अवैध रूपमा घरेलु महिला कामदार कुवेतमा ल्याउने काम गर्दै आएका गैर आवासीय नेपाली संघ कुवेतका अध्यक्ष अर्जुन तामाङले नेपाल पत्रकार महासंघ कुवेतका अध्यक्ष हरिकृष्ण नेउपानेमाथि आइतबार साँझ सांघातिक आक्रमण गरेका छन्। कुवेतमा रहेका म्यान पावर व्यवसायी विरुद्ध समाचारहरू लेखेको भन्दै तामाङले अध्यक्ष नेउपानेलाई कुटेका हुन्। कुवेतमा मरुभूमिको कोसेली पत्रिका र अनलाइन सञ्चालन गर्दै आएका नेउपानेको नाक, निधार र मुखमा चोट लागेको छ। ड्युटीबाट फर्किने बेला फोन गर्नुभयो। उहाँहरूले साथी सुजन केसीको कोठामा बोलाउनुभयो। सामान्य हिसाबले लिएर कोठामा पुग्न साथ म माथि अध्यक्ष तामाङले नै आक्रमण गर्नुभयो। नेउपानेले कान्तिपुरलाई भने, मलाई रक्सी लिएको गिलासले हिर्काउनुभयो। भित्र किचनबाट चक्कु ल्याएर प्रहार गर्ने कोसिस गर्नुभयो। त्यो छलेर जोगिए। झन्डै आधा घण्टासम्म कुटपिट गर्नुभयो। कुटपिट गर्ने क्रममा कुवेत मेन पावर व्यवसायी संघका अध्यक्ष श्याम लामा, दिनेश उप्रेती र कुमार पुरीले साथ दिएका थिए। उनीहरूले पहिलादेखि योजना बनाएका रहेछन्। झन्डै एक दशकदेखि राम्रै चिनजान भएकोले कुटपिट गर्छन् भन्ने सोचेको पनि थिइन, उनले भने। तामाङ सहित व्यवसायीले अवैध ढंगले घरेलु महिला कामदार ल्याई कुवेतीलाई बेच्ने गरेका छन्। सरकारले वैध ढंगले घरेलु कामदार पठाउने रोक लगाएपछि कुवेतमा कार्यरत पत्रकारहरूले श्रम सम्झौता नभएसम्म घरेलु कामदार पठाउन नहुने पक्षको वकालत गर्दै आइरहेका छन्। नेउपानेको फरवानिया स्थित अस्पतालमा उपचार भएको छ। उनले उनीहरू विरुद्ध स्थानीय प्रहरीमा उजुरी हाल्ने तयारी गरेको बताए। घटनापछि भागेर एउटा रुखको आडमा लुकेर बसे। लगतै मैले दूतावास र राजदूतलाई जानकारी दिएँ। उनले भने, हामी पहिला प्रहरी कार्यालयमा उजुरी दिन्छौँ, त्यसपछि दूतावासले कसरी लिएको छ त्यसबारे बुझ्न जाँदैछौँ। यो समाचार हामीले kantipurdaily.com बाट साभार गरेका हौँ र त्यस्तै यही विषयमा सरिन ख्याङ्वा तामाङजीले आफ्नो फेसबुक वालमा लेख्नु भएको छ, चेलीबेटी बेचुवा गुण्डागर्दीको विरुद्ध हाम्रो आवाज। यी दलालहरूको अत्याचारले सीमा नाघेको हुनाले नेपाल सरकारसँग कारबाहीको मागको लागि सक्दो सेयर गरी सहयोग गर्नुहोला सबैले भनेर यस्तो स्टेटस लेख्नु भएको छ। एनआरएनए कुवेतका अध्यक्ष तथा कुवेत घेदुङका सल्लाहकार अर्जुन तामाङको ज्यादती गुण्डागर्दीको परिणामस्वरूप पत्रकार हरिकृष्ण नेउपानेमाथि सांघातिक हमला भएको छ। कोसेली न्युजका प्रधान सम्पादक हरिकृष्ण नेउपानेले चेलीबेटी बेच्ने दलाल एनआरएनएका अध्यक्ष तथा कुवेत घेदुङको सल्लाहकार, त्यसै गरी कुवेत घेदुङको सल्लाहकार जस्तो गरिमामय जस्तो बसेर मानव तस्कर गर्दै आएका दलाल श्याम तामाङहरूले हिजो राति ड्युटी समाप्त गरी फर्कदा पत्रकार हरिमाथि सांघातिक हमला गरेको छ। पत्रकार हरिजीको कसुर यही थियो कि ती दलाल विरुद्ध कलम चलाए, पीडितहरूलाई उद्धार गर्ने युवा जनशक्तिहरूलाई प्रोत्साहन स्वरूप सम्मान गरे र साथ दिँदा आज विदेशको ठाउँमा बेचिएको महिलाहरूलाई न्याय दिलाउन गरेको अभियानमा सरिक हुँदा आज सांघातिक हमलाको शिकार भएको छ। यो एउटा मात्र घटना भने होइन, योभन्दा अगाडि उनीहरूको विरुद्ध उभिँदा चेलीबेटी बेचबिखन विरुद्ध आवाज उठाउँदा पैसाको भरमा अनेकौं जाल जेल गराई कुवेती प्रहरी किनेर ती आवाजहरू दबाउन कोसिस गरेको छ। तर डिपोर्टमा परेका दावा छिरिङ तामाङ थोकरले हाल उनीहरूको विरुद्ध लडिरहेका छन् र कैयौं बेचिएका चेली बेटीहरूको उद्धारमा लागिरहेका छन्।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।